त्यो रात दयानिधिका लागि निन्द्रादेवी अलप भइदिन्। 2 दशक अघिदेखिका अनेक कुराले उनको मनमा उपद्रो गर्न थाले, गाउँ पसेका बोका बाँदरले जस्तै। बितेका र आफ्नो काबु बाहिरका कुरामा चिन्ता लिनु भनेको नदुखेको कपाल डोरी लगाएर दुखाउनु जस्तै हो। यो कुरा दयानिधि जस्ता धूर्तका धीराजलाई बोध नहुने कुरै थिएन। त्यसबारे बेला बखत आफ्ना रैती र करियाहरूलाई अर्ती समेत दिन्थे उनी, तर अरूलाई अर्ती दिनु र आफूले ग्रहण गर्नु बीच गगन र धरतीको जत्तिकै अन्तर छ भन्ने कुरा पहिलो पटक अनुभूत गर्दै थियो उनी। अर्जुनले पनि मन लगाएर पढिदिएको भए यतिखेरसम्ममा ऊ पनि पक्कै शास्त्री भइसक्ने थियो। छात्रावासमा बसेर पढिरहेको हुने थियो। शत्रुका हातबाट अकालमा मारिनु पर्ने पनि थिएन। ओछ्यानमा पल्टिएका दयानिधिले 1.5 वर्ष अघि मरेको अर्जुनको अनुहार झलझली सम्झिए। लगत्तै उनको मनले 1.5 दशक अघिको घटनातिर बाघ हान्यो। मेरो त्यत्रो पढेको छोरासँग तिम्री अनपढ छोरी बिहे गरिदिन राजी होला म? कुन आँटले आयौ तिमी? जखनी टारका मुखिया साधुरामले उपहासपूर्ण हाँसुसहित कटाक्ष गरेपछिको क्षण उनलाई झलझली याद आयो। लमी बनाएर लगेका आफ्ना सम्धिका सामु त्यस्तो अपमान आइलाग्दा उनको मन बेसरी दरफराएको थियो। बयरगाडीमा बस्दा जिउ दरफराए जस्तै गरी। जखनी टारबाट फर्के लगतै उनी सालु गैराथक पुगेका थिए पण्डित श्रीकान्त घिमिरेलाई भेट्न। भनेका थिए, छोरोलाई रुद्री, चण्डी र लघु कौमुदी बाँच्न सक्ने बनाइदिनु पर्यो गुरु, तपाईँले मागेका रुपियाँ म दिन्छु। छिनभरको छोटो गफका क्रममा उनले आफूसँग यति मुरी धान फल्ने खेत, यति मुरी कोदो मकै फल्ने टारबारी र यतिजना करिया छन् भन्न समेत भ्याए। श्रीकान्त त्यस समयमा सिन्धुकोटदेखि रुम्जाटारसम्मै नाम चलेका गुरुमा गनिन्थे। मनग्गे ठिटाहरूलाई आफ्ना घरमा राखेर रघुवंश, कुमार सम्भव, लघु सिद्धान्त, कौमुदी आदि पढाउँथे। उनका चेलाले नेपाल खाल्डोको रानी पोखरी संस्कृत प्रधान पाठशाला, भोजपुर दिङलाको संस्कृत पाठशालादेखि काशीसम्मै यस कीर्ति कमाइरहेका थिए। हिँडाइ पनि यति छिटो कि घोराखोरीमा पण्डिताई गरेर 5 कोसको बाटो पार गरी बेलुका घरमा गाई दुहुन आइपुग्थे। उस्तै मान्छेलाई दिनभरि लाग्ने बाटो। पुराणको ब्यासमा बसेर धन र मान पनि मनग्गे आर्जन गरेका थिए उनले। एक ठाउँमा त जजमानले उनलाई पुराणको साङ्गेपछि आफ्नै छोरी नै दान दिएका थिए। धन र करियाको तुजुक नदेखाएका भए अनि जखनी टारका मुखिया साधुरामको छोरो मणिरत्नको सेखी झार्नकै लागि आफ्नो छोरालाई पढाउन लागेको कुरा नबताएका हुन्थे भने पण्डित श्रीकान्तले पक्कै नाइ भन्ने थिएनन् होला। स्वाभिमानी स्वभावका श्रीकान्तलाई दयानिधिको आत्मश्लाघा नै मन परेन। सायद दयानिधिका कर्तुतका बारेमा पहिले सुनिसकेकाले हो कि श्रीकान्तले उनलाई भनिदिए, अचेल मैले नयाँ ठिटा जिम्मा लिएको छैन हौ। अनेक अनुरोध गरे उनले, तर पार लागेन। पण्डित श्रीकान्तका मनमा पटक्कै इच्छा जागेन। त्यसपछि उनी उतै उतैबाट केवलेश्वरतिर हान्ने पण्डित लक्ष्मी भक्त सुवेदीलाई भेट्न। मध्यमा पास गरेका उनी त्यो बेला आफ्ना छोराहरूसँगै छरछिमेकका केटाहरूलाई अक्षर चिनाउने काम गर्थे। उनका जेठा छोरा साम्बा भक्त भने त्यो बेला दिदी भिनाजु धर्मकुमारी सुब्बा कृष्णलालका आश्रयमा बसेर तीन धारा संस्कृत प्रधान पाठशालामा पढ्थे। त्यसको केही दिनमै दयानिधि छोरो अर्जुनलाई लिएर लक्ष्मीभक्त कहाँ पुगे। तर दुःखको कुरा अर्जुनले पढ्ने मनै गरेन। त्यहाँ पुर्याएको 15 दिन नपुग्दै फर्केर घरमै टुप्लुकियो। साफ हप्काए छोरालाई, ढुङ्गो बोल्ला, तर अर्जुनीको मुखबाट एक वाक्य निस्केन। छोरालाई फकाएर गुरुकहाँ पठाउन उनले अनेक जुक्ति लगाए, तर उसले बाबुका कुरा सुन्नै चाहेन। उनले पढ्न जाने कुरा गर्न थाले कि ऊ गुलेली र मट्याङ्ग्रा बोकेर वनतिर हिँडिदिन्थ्यो। त्यसपछि उनले आफैले पुजिआएका पण्डित बाबुराम बराललाई अराए अक्षर चिनाएर रुद्री र चण्डी बाँच्ने सम्मको बनाइदिन। काठको फलेकमा धुलो राखेर सिन्काले कोर्दै अक्षर चिनाउने अनेक प्रयास गरे, तर ती सबै प्रयास निष्फल भए। पढ्नमा उसले तिरपुच्छरै लगाएन। बाबुराम पण्डितको योजना मुताबिक उसलाई भोजपुरको दिङलाको पाठशालामा पनि पुर्याइयो। घरबाट टाढा भएपछि पढ्न मन गर्ला कि भनेर, तर ऊ पुर्याउन जाने बाबुराम पण्डितकै पछि पछि घर आइपुग्यो। खासमा साधुरामको सेखी झार्नकै लागि उनले आफ्नो छोरोलाई पढाएर मणिरत्नभन्दा ठूलो विद्वान बनाउने आकांक्षा पालेका थिए। तर छोराले बाबुको मनोइच्छा बुझ्नै चाहेन, विद्यार्जनको लाइनमा आउँदै आएन। त्यसपछि उनले छोरोलाई विद्वान बनाउने सपनै देख्न छाडेका थिए। तर आज अचानक गौथलीले मणिरत्नको कुरा गरिरहँदा उनलाई खपि नसक्नु भयो। कुनै रैतीले सामान्य प्रगति गर्दा त आरिसले जल्ने मान्छे हुने।
झन् शत्रुकै छोराले श्रीतिन महाराजका दरबारमा पहुँच बनाएको कुरा उनी कसरी सहन सक्थे? छोरालाई पढाउन नसके पनि नातिहरूलाई अवश्य पढाउँछु र त्यो मणिरत्ने भन्दा ठूलो मान्छे बनाउँछु, बिहानी पखतिर उनले बाचा गरे। त्यसपछि निन्द्रा देवीका काखमा झुपुक्क निदाए। त्यसको भोलिपल्ट दयानिधिकी छोरी सीता र गौतली रोटेपिङ हालेको हेर्न चौतारोतिर निस्के। तर उनीहरू पुग्दा गाउँका लाठीहरूले रोटेपिङका खाँबा गाड्ने खाल्डो मात्रै खन्दै थिए। पिराहरू ल्याएर जोडजाट गर्ने त कुनै सुरसारै थिएन। तब उनीहरू गफिँदै एकान्त पाखातिर लागे। गौथलीका मुखबाट राणा जरसाबरको जीवनशैली, दरबारको भव्यता, त्यहाँको रहनसहन, खानपान, बोल्ने तरिका आदि सुनेपछि सीतालाई कम्ती खुल्दुली भएको थिएन। कहिले त्यहाँ पुग्नु र हेर्नुपर्ने उत्कण्ठा चुलिएको थियो। उसको उमेरै पनि त्यस्तै भएको थियो, चुलबुले फलले अठ्याउने 12 वर्षे। बाटामा उसले भने, दिदी तिमी जाँदा हाम्रा बासँग कुरा गरेर मलाई नि लैजाउ न है। धत, के कुरा गरेकी तिमीले? गौथली लपारी। बाहुनकी छोरीलाई महाराजहरूले कहाँ सुसारे बनाइबक्सन्छ? बाहुनका छोरीले सुसारे हुन मिल्दैन? सीताका मनमा लघुता भासको झारो उम्रियो। महाराजहरूले बाहुनहरूलाई देउताका सन्तान सम्झी बक्सन्छ। महारानीहरूबाट जन्मेका बाबु साहेब, मैया साहेबहरूलाई दुध खुवाउने बुबुदाई बनाइबक्सन्छ। लोग्ने मान्छेहरूलाई भान्से, पढाउने गुरु, पुजारी बनाइबक्सन्छ। तर बाहुनका छोरी चेलीलाई सुसारे, तालिमे, रखेल बनाइबक्सन्न। महारानीहरूले आफैले जन्माका नानीलाई आफ्ना लाम्टा पनि चुसाइबक्सन्न? सीताले गौथलीकै लवजको सिकाइ गर्दै सोधी। कहाँ चुसाउनु, जन्मेको केही दिन चाहिँ गानिएको फाल्न चुसाइ बक्सन्छ, त्यसपछि त ढुक्कै बुबुदाईले चुसाउने, उसले जवाफ दिए। राजा महाराजाहरू सबै बुबुदाईकै लाम्टा चुसेर हुर्की बक्सन्छ? हो त नि, महारानीहरूले सुत्केरी हुने दिन आएपछि भर्खर सुत्केरी भएकी राम्रो परिवारकी बाहुनीको खोजी गरी बक्सन्छ। तिनलाई राम्रो तनखा दिएर दुध चुसाउनका लागि दरबारमै राखिन्छ। तिनका लोग्नेलाई चाहिँ ददा भन्नुपर्छ, गौथलीले प्रश्न पारे। अनि ती बुबुदाईका आफ्ना छोराछोरीले चाहिँ कसको दुध खान्छन्, भोकले मर्दैनन्? सीतालाई भित्रैबाट छटपटी भइरह्यो। ऊ पनि नदुखेको टाउको दुखाउन खोज्दै थिए। ग्रामीण ब्राह्मण बालालाई दरबारका कुरा जानेर के काम? छरछिमेकमा कोही सुत्केरी छन् भने तिनको, छैनन् भने गाईको बुबुधाईहरूले महिना दुई महिनामा एकपल्ट मात्रै आफ्नो घर जाने छुट्टी पाउँछन्। गौथलीले पनि अलि दयालु खालका कोही कोही महाराज जरसाबहरूले चाहिँ बुबुदाई र ददालाई तिनका बच्चासँगै आफ्नै दरबारको कुनातिर बस्ने व्यवस्था पनि गरिबक्सेको हुन्छ। अनि तिमीले चाहिँ के के काम गर्नुपर्छ दिदी? सीताले फेरि सोधी। महाराजको सेवा टहल गर्ने, दरबारबाट बाहिर कतै सवारी हुन लागि बक्स्यो भने बग्गीमा उहाँसँगै जाने, पिसाब लाग्यो भन्नुभयो भने सुरालको इजार खोलिदिएर कोपारामा पिसाब गराउने, अनि फेरि सुराल माथि तानेर इजार बाँधिदिने, यस्तै यस्तै मुसुक हाँस्दै गौथलीले भने। लोग्ने मान्छेको सुरालको इजार खोलिदिनु पर्ने? घोर आश्चर्यले आँ गरेर बाहेको मुख हत्केलाले छोप्दै सीताले सोधी। दरबारबाट बाहिर निस्किँदा मात्रै कि बिहान बेलुका पनि? सधैँ नै। गौथलीको मुहारमा गर्वमिश्रित हाँसो कायमै थियो। भनेपछि गुनी धोइदिनुपर्छ होला। सीताको अनुहारमा घिन प्रकट भयो। आफ्नो धोइन्छ भने महाराज महारानीहरूको धुँदा के हुन्छ? महाराज महारानी भनेको देउताका साक्षात अवतार पो त। बोल्दाखेरि गौथलीमा हिंताबोधको छनकसम्म पनि थिएन, बरु गर्व घोलिएको देखियो। उसले फेरि भने, त्यति मात्रै हो र, महाराजहरू सिँढीबाट तलमाथि गर्ने बेला हामी सुसारेहरूले एक खुड्किला बिराएर लाइनै उभिनुपर्छ, अनि महाराज हाम्रो दुध समाउँदै माथि उक्लिने तल ओर्लिने गरी बक्सन्छ। त्यो बेला उहाँको नजर जो माथि पर्यो उसलाई आफ्नो खोपीमा बोलाइ बक्सन्छ। खोपीमा गएपछि भुइँको झार टिपेर हातले चुट्दै गरेकी सीतालाई थप खुल्दुली भयो। महाराजबाट जे जे हुकुम हुन्छ त्यतै गरिदिनुपर्छ, उहाँको ओछ्यान पनि भनिदिनुपर्छ। हातमा भुइँको ढुङ्गा टिपेर खेलाउँदै गरेकी गौथलीले भने, त्यो बेला महाराज खुसी होइबक्स्यो भने बकस पाइन्छ। बकसमा कहिले कम्पनी मोहर दिइबक्सन्छ, कहिले हिरा मोती सुनका गहना पाइन्छ। महारानी मैसाबहरूलाई छोटा साँगुरा भएका राम्रा राम्रा लुगा नि पाइन्छ। यस्तो गरेका बेला महाराजलाई इच्छा लाग्यो र भाग्यमा लेखेको छ भने भित्रिनी महारानी पनि बनाइबक्सन्छ। भीम शमशेर चिफ सापले सीता महारानी, जुम्मन महारानीलाई त्यसरी नै त महारानी बनाइबक्सेको नि। भो दिदी, म त नजाने, अनुहार बिगार्दै सीताले भने। चिन्दै नचिनेको मान्छे सुराल खोलिदिनु पर्ने, गु धोइदिनु पर्ने, तिनको ओछ्यान बनिदिनु पर्ने भनेपछि मलाई त घिन लाग्यो। गौथली मजाले हाँसे अनि भन्न थाले, त्यसै केही नगरी महाराजका दरबारमा मिठो मिठो खाएर बकस थाप्न पाइन्छ त। त्यही बेला ठमनाथ खदाल उनीहरू भएतिर आउँदै गरेको देखियो। उसलाई देख्न साथ गौथलीले मुहारमा बेगन बेली फुलाउँदै भने, ऊ मेरा पोई आए।
उसको त्यो बोली सुनेर ठमनाथको अनुहार कालो निलो भयो, तर नसुने झैँ गर्दै भन्यो, के के गोप्य कुरा गरेर हाँस्दैछौ केटी हो एक क्लासमा बसेर? केही नै होइन, सीता बोली। लु घाम ढल्किसकेछ, घर जाउँ अब, गौथलीले भन्यो। उठेर दुवै हतार हतार आफ्ना घरतिर लागे। ठमनाथका आँखाबाट ओझेल हुनासाथ सीताले फेरि सोधी, दिदी अघि तिमीले ठमनाथ काकालाई किन आफ्नो पोई भने कि? त्यो बेला गौथली एउटा लहरो टिपेर दाहिने हातले घुमाउँदै अघि अघि हिँडिरहेकी थिए, बालापनको उमङ्ग बिर्साउँदै, मानौ ऊ बगैँचामा डुलिरहेकी पुतली हो। सीताका कुराले उसका कुरा टक्क रोकिए। उतिर हेर्दै मिठोसँग हाँसी अनि भने, कसैलाई भन्दिन भनेर किरिया खाने भए मात्रै भन्छु। लु किरिया खाएँ। सीताले आफ्ना दुवै हातले कान समाते। बिहे गरेर एकजना लोग्ने मान्छेसँग मात्रै सुत्ने आइमे स्वास्नी हो। दुईजनासँग सुती भने ऊ फुँडी हुन्छ। धेरैजना लोग्ने मान्छेसँग सुत्नेलाई रन्डी भन्छन्। हाम्रो शास्त्र अनुसार रन्डीहरूले मरेपछि स्वर्ग जान पाउँदैनन् रे। गौतलीले रत्तिभर पनि लज्जाबोध नगरिकन भने, तर आफूले नसुते पनि 1000 भन्दा बढीलाई आफूले पोई भन्न पाइयो भने मरेपछि सिधै स्वर्ग जान पाइन्छ रे। त्यही भएर। आश्चर्यले खुलेको मुख हत्केलाले छोपी सीताले। उसका आँखाले भने अझै आश्चर्यको भाका बोलिरहेका थिए। त्यो रात ठमनाथले पनि नदुखेको कपाल बेसरी दुखायो। मनमा नै गौथलीलाई गाली गरिरह्यो, बेसैले बिना सित्तीमा मलाई पोई बनाइदिए।